पुरै झरेछ नि त यता त। भएको यहाँ चाहिँ लाहुरेको प्रतीक मानिन्छ, माथि चाहिँ सारी पनि बनाइएको रहेछ। नमस्ते सबैजनालाई, welcome back to my channel. अहिले चाहिँ म कहाँ छु भनेर भन्नुहुन्छ भने म चाहिँ यो सुपादेउराली जाने बाटोतिर छु। सो यतापट्टि पनि देखाइदिनु है, यतापट्टि यो चाहिँ हाइवे, तपाईँहरू चाहिँ हाइवे नछोडिकन आउनु होला। यहाँबाट चाहिँ ठ्याक्कै यो अघि यतापट्टि जाने चाहिँ सुर्खेत, यताबाट हामी चाहिँ बुटोलबाट आयौँ है यता। सो अब हामी चाहिँ सुपादेउराली जुन अर्घाखाँचीमा रहेको छ त्यो सुपादेउराली जाँदैछौँ। त्यहाँ अब कसरी जाने, कस्तो कसरी छ बाटो, कस्तो छ त्यताको अवस्था, त्यो सबै म हजुरहरूलाई देखाउनेछु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुन्छ सब्सक्राइब पनि गरिदिनु गाइस है, तपाईँहरूको लागि नै एकदमै दुःख गरिरहेको छु मैले। सो अबको यात्रा भनेको हाम्रो सुपादेउरालीको रहेको छ। सो सबैजनाले चाहिँ सुपादेउराली चाहिँ दर्शन गर्नु होला मसँगै। त्यहाँभित्र के छ, कस्तो छ मन्दिर, सब म हजुरहरूलाई देखाउँछु। चाहिँ गोरीसिंगेमा चिया खाएर अब चाहिँ सुपादेउराली, अर्घाखाँचीको सुपादेउराली दर्शन गर्न जाँदैछौँ। सो तपाईँहरू पनि मसँग दर्शन गर्न सक्नुहुन्छ है। यहाँबाट चाहिँ अब 7 किलोमिटर कटिसकेपछि चाहिँ अर्घाखाँची सुरु हुन्छ। यो चाहिँ गोरीसिंगे नै हो। सो गोरीसिंगे चाहिँ 7 किलोमिटर कटिसकेपछि सकिने रहेछ। सो स्थानीयको भनाइअनुसार त्यहाँ एकजना दाइलाई मैले सोधेँ, यहाँबाट चाहिँ 47 किलोमिटर चाहिँ रहेछ है गोरुसिंगेबाट, जुन हाइवेबाट भित्र छिर्नु पर्ने रहेछ। सो बुटोलबाट आउँदाखेरि तपाईँको राइट साइडमै पर्छ गाइज। अब यो बाटो चाहिँ हामी कस्तो छ यो बाटो पनि एक्सप्लोर गर्छौँ र मन्दिर पनि एक्सप्लोर गर्छौँ। सो भिडियो चाहिँ हेर्दै गर्नु होला गाइज है, सबैजनाले सपोर्ट देखाइदिनु होला, माया देखाइदिनु होला। गाइज आमामा हेर्नु सिनारियो, तराईतिरको बाटो भनेको चाहिँ छुट्टै हुन्छ कि, यस्तो बवाल देखिन्छ बाटो पनि, कुदाउनु पनि मजाले पाइने, सिनारियो पनि त्यस्तै छ। आमामा यो बाटो त यस्तो राम्रो त हामीले त फेरि भेट्नै हुन्न गाइज, यो त कुदाइहाल्ने बाटो हो। अब कुखुरा हान्यो भने फेरि 1500 चुना लाग्छ गाइज, कुखुरा नि छ बाटोमा। नेपालको बाटोमा फेरि भ्याएको त नि बचाउनु पर्छ है गाइज, भ्याएको त मार्न नि हुन्न यस्तो छ। तपाईँलाई स्वागत छ सुपादेउराली 37 किलोमिटर यो गेटबाट है, यहाँबाट चाहिँ 37 किलोमिटर गाइज। अब चाहिँ हामी चाहिँ उकालो लाग्नुपर्ने रहेछ, यतापट्टि चाहिँ उकालोतर्फ। अहिलेसम्म यति राम्रो बाटो बनाउनु भएको छ, आमामा यस्तो यस्तो हुनुपर्छ कि यार, विकास भनेको यसरी हुनु पऱ्यो कि। मान्छे सोध्छ बाटो गएर विकास के अरे महत्त्व घट्छ, विकास मान्छे आउँछ नि त बाटो राम्रो भयो भने धेरै मान्छे आउँछ, कति आनन्द हुन्छ जानलाई, आफ्नो साधनमा हिँड्न पाउँछ मान्छे, स्कुटर लिएर आउनु मिल्छ हौ यहाँ। यस्तो काम चाहिँ गर्नुपर्छ। यो भिडियो चाहिँ सबैजनाले हेर्नुपर्छ, सबैले सेयर गर्नुपर्छ। यस्तो बाटो हुनु पऱ्यो कि, हेरेर मन्दिर जाने बाटो यति राम्रो देख्नु भएको छ नि पुरै। चाहिँ पहिरो झरेछ गाइस यतापट्टि, यस्तो भवालै भरेछ हेर त, पुरै झरेछ नि त यता त। हामी चाहिँ जाँदैछौँ गाइस सुपादेउराली नै हो। यो चाहिँ बाटोहरूको अवस्था पनि तपाईँहरूलाई चाहिँ अपडेट त गराइराख्नु पऱ्यो नि त अब, किनकि पानी परिरहेछ सबै ठाउँतिर, अनि यसरी ल्यान्डस्केप भइरह होइन, पहिरो झरिरहने, अब यसरी पहिरो झरिरहेछ। सो सुरक्षित भएर हिँड्नु होला। खतरै झरेर रहेछ कि पहिरो पनि, कत्रो कत्रो रुख ढलेको। रुखको भन्नु त यो माटो मात्र छ, अनि कसरी अडियो जस्तो नि है, यस्तो माटो छ यो, झ्याप्प ढलिहाल्छ नि यस्तो भएपछि त। पोखरी है कति राम्रो बनाउनु भएको रहेछ क्या त यो अर्घाखाँचीमा गाइस, यो अर्घाखाँचीको है यस्तो राम्रो देखिरहेछ। कति यस्तो माथि डाँडामा है यस्तो राम्रो बनेको छ कि, तालै भनौँ न एउटा, कस्तो मजाको बनेको छ। यति डाँडा काटेर आयो तपाईँले देख्नुभयो भिडियोमा, यस्तो राम्रो देखिएछ। रातिमा राम्रो देखिन्छ होला आज यो। यस्तो पहाडको बिचमा छौँ हेर्नु गाइस हामी, भित्रभित्र पहाडको भित्रभित्र छिरेको हामी।
अब चाहिँ हामी मन्दिर आइसक्यौँ गाइस। पहाड देख्नुभयो, अब यताबाट ठ्याक्कै सुपादेउराली देख्नुभयो नि। ल 2 घन्टा जति लाग्यो बुटवलबाट यो सुपादेउराली अर्घाखाँचीको आउनलाई। सो यहाँ चाहिँ एकदम भक्तजनहरूको एकदम भिड पनि छ। म आउँदाखेरि एकदमै आनन्द आयो, बाटो पनि यस्तो राम्रो लाग्यो, एकदम खुसी पनि लागिरहेको छ अहिले मलाई। जुन अर्घाखाँचीमा रहेको यो सुपादेउराली चाहिँ म दर्शन गर्न आउँदाखेरि। सो यहाँभित्र अब के के छ, कस्तो मन्दिरहरू बनेको छ, सब म तपाईँहरूलाई देखाउँछु है। यतापट्टि चाहिँ पहाड, कस्तो ठुलो पहाड छ गाइस। यहाँ चाहिँ पुल पनि रहेछ, कस्तो भिड देखिएछ, भक्तजनहरू चाहिँ टन्नै हुनुहुन्छ जस्तो छ।
यो 2200-2400 राज्यका पालादेखि यो स्थापना भई अहिलेसम्म आइरहेको छ। पहिला पहिला सानो अवस्थामा थियो, अहिले यसको वृद्धि विकास अत्यन्त बढेर गएको छ। यहाँ चाहिँ किंवदन्ती अनुसार यो सुपादेउराली अहिले हाल भएको ठाउँमा विभिन्न 2200-2400 राज्यका पाला खाँचीकोटमा एउटा राज्य थियो, अर्घामा एउटा राज्य थियो। राजाहरू यहीँ वरिपरि घुम्थे। यी खाँचीकोटका राजाले इन्डियाको बलरामपुर भन्ने क्षेत्रमा गएर चाहिँ विवाह गर्ने मनसाय लिएर उहाँ बलरामपुरमा विवाह गर्ने भनेर उहाँ जानुभयो। त्यसपछि त्यति बेला सबै कुराको चुनौती हुँदाहुँदै पनि डोलीबाट ती कन्याहरू यहाँ डोलेहरू बिसाएको र एकैछिनपछि डोलेहरूले त्यो रानी कन्यालाई हेर्दा उहाँ मृत अवस्थामा देखिएको। यसको किंवदन्ती, यसको स्थापना त अहिले यति 2200-2400 राज्यका पालादेखि भन्ने जो भनाइ छ। अब हामीले तिथिमिति ठ्याक्कै भन्न त सकिएन।
छोरा पनि बबाल आएको छ त्यहाँ। सुपादेउराली चाहिँ दर्शन चाहिँ गऱ्यौँ। अब चाहिँ यहाँ चाहिँ एउटा लाहुरे टाँसिएको भित्ता छ अरे। सो लाहुरे टाँसिएको भित्ता चाहिँ हामी हेर्न जाँदैछौँ। अब लाहुरे चाहिँ कसरी भित्तामा टाँसिए भनेर भन्नुहुन्छ भने उहाँले चाहिँ आर्मीमा देखाइराख्नु भएको रहेछ। अनि उहाँ चाहिँ धेरैचोटि रिजेक्ट हुनुभएछ। त्यो रिजेक्ट भइरहेको क्रममा चाहिँ उहाँ चाहिँ एकचोटि मन्दिरमा आउनुभयो। रिजेक्ट भयो धेरैचोटि भइसकेपछि र उहाँले चाहिँ यहाँ आएर चाहिँ भाकल गर्नुभएछ, म भर्ती भएँ भने दर्शन गर्न आउँछु अथवा के चढाउँछु भनेर चाहिँ भाकल गर्नुभएछ। सो भाकलपछि उहाँ चाहिँ भर्ती पनि हुनुभएछ र भर्ती भएपछि सबै कुराहरू राम्रो हुँदै गयो। उहाँ चाहिँ व्यस्ततै हुनुभयो, घर पनि आउनुभयो र घर आएपछि आउने क्रममा छुट्टीमा चाहिँ उहाँ चाहिँ यहाँ आउन भ्याउनु भएन। उहाँ यहाँ आउन नभ्याएपछि एकचोटि यहाँ मन्दिर आउने बाटो परेछ अझ के भएछ, त्यो भएपछि उहाँ चाहिँ यहाँ आउँदाखेरि बिर्सिनु पछि बल्ल सम्झिनु भएछ होइन, अब यहाँ चाहिँ मैले भाकल गरेको थिएँ भनेर। त्यो भित्ता देख्नु भएको छ, त्यो कालो कालो, त्यो चाहिँ लाहुरे टाँसिएको भित्ता हो है गाइस। सो उहाँ चाहिँ भाकल गरेर चाहिँ बिर्सिनु भएछ। बिर्सिने क्रममा चाहिँ यता फेरि आउनुभयो मन्दिर चाहिँ। मन्दिर आउने क्रममा चाहिँ उहाँले सम्झिनु भएछ, तर त्यति सम्झिने बित्तिकै उहाँलाई चाहिँ यो भित्तामा चाहिँ देवीको शक्तिले भित्तामा टाँसिनु भएको भन्ने चाहिँ किंवदन्ती चाहिँ छ है।
सो यो कालो चाहिँ देख्नुभएको यहाँ चाहिँ लाहुरेको प्रतीक मानिन्छ। माथि चाहिँ शालिग पनि बनाइएको रहेछ। यहाँबाट सुपादेउराली त्यहाँ भयो, सुपादेउराली यो पछाडि भयो। यहाँबाट हिँडेर यसरी यो सिँढी हुँदै जान सकिन्छ है गाइस। लाहुरे टाँसीको भित्ता पनि हेऱ्यौँ, तपाईँले यहाँको बारेमा थोरै जानकारी पनि लिनुभयो। सो अब हामी चाहिँ फर्किँदैछौँ। सो भिडियो यहाँसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद गाइस। फेरि भेट्नेछौँ नेक्स्ट भ्लग नेक्स्ट लोकेसन है।